आज मन्त्री परिषदले निर्णय गरिसकेको यहाँलाई पनि अवगत नै होला। 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने भनेर निर्णय गरिसकेको छ। 20 कार्तिकभित्र उनीहरूलाई फिर्ता हुन निर्देशन पनि दिइसकेको छ। सुरुमा त अब यो निर्णयको विषयमा नै कुरा गरौँ। यो निर्णयलाई यहाँले कसरी लिनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
पहिलो चाहिँ हामी के भन्छौँ भने यो सरकार संवैधानिक हिसाबको संविधानको दायरा लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत बनेको सरकार थिएन र छैन। तर पनि हाम्रो अपेक्षा के थियो भने निर्वाचन सम्पन्न गर्न बनेको दल भयो, के अरे सरकार भएको हुनाले उसले निर्वाचन गराउने वातावरणतर्फ देशलाई उन्मुख गराउनेछ र राजनीति अब निर्वाचन भन्ने बित्तिकै लोकतान्त्रिक व्यवस्थामा बहुदलीय व्यवस्थामा दलहरूसितको सम्बन्धलाई, संवादलाई र उनीहरूलाई विश्वासमा लिएर साँच्चै नै फागुन 21 गते निर्वाचनको म्यान्डेट लिएर नयाँ ढङ्गबाट भोलिको संसद खडा गरेर जानेछ भन्ने हामीले त्यतिसम्म गर्छ होला भन्ने हाम्रो अनुमान थियो। यद्यपि हामी संविधानको धाराभित्रबाट नबनेको र संसद समेत अवैधानिक हिसाबबाट असंवैधानिक हिसाबबाट विघटन गराएको सरकारको अपेक्षा हामीले धेरै गरेका थिएनौँ। तर पब्लिकका अगाडि म्यान्डेट लिएर बनेको सरकार हुनाले त्यो वातावरण बनाउनेतर्फ जान्छ र मुलुकको निर्वाचनतर्फ उन्मुख गराउने कुरातर्फ यसका निर्णयहरू केन्द्रित हुनुहुन्छन् भन्ने हाम्रो विश्वास थियो।
हजुर।
तर सरकार एकपछि अर्को गर्दै बनिरहेको एउटा समझदारी, सहकार्य र राजनीतिक दलहरूलाई निषेध गरेर दलका निर्णयहरूलाई उल्ट्याएर र मानौ ऊ एउटा कुनै मतलब चाहिँ असाधारण म्यान्डेट पाएर आएको जस्तो हिसाबबाट जसरी चल्न खोजेको छ, यसले के देखाइरहेको छ भने अब मुलुक मुठभेडतर्फ जान खोज्दैछ, द्वन्द्वतर्फ लान खोज्दैछ र यो द्वन्द्वबाट अन्ततोगत्वा यसले कस्तो ल्यान्डिङ खोजेको हो, किनभने यो बन्नै सुरु यसले बनेदेखि नै विवाद उत्पन्न भएको छ। जसरी मतलब चाहिँ यसका पात्रहरू जे हिसाबबाट छानिए मन्त्रीमण्डलमा र कहाँ कहाँबाट कसका सिफारिसमा कस्ता कस्ता मान्छेहरू संलग्न रहे भन्ने एउटा प्रश्न समाजमा उठिरहेको छ भने अर्कोतर्फ यो यहाँ नेपाली जनता र नेपाल राष्ट्रलाई अगाडि बढाउनका लागि र ती राष्ट्र र जनतालाई केन्द्र भागमा राखेर भन्दा पनि कसैको सेवाका लागि, कसैको अनुकूलताका लागि बनेको हो कि, किनभने यहाँका राष्ट्रभक्त देशभक्त शक्तिहरूलाई निषेध गरेर अगाडि जाने उसको जुन प्रयास छ त्यसैको फलस्वरूप उसले अहिले राजदूतकालाई फिर्ता बोलाउने निर्णय गरेको छ। यो सरकारसित कुनै हिसाबको पनि म्यान्डेट छैन। 6 महिनाका लागि बनेको सरकारले राजदूत नियुक्ति गर्ने, फरेन पोलिसीमा नयाँ पोलिसीका कुरा गर्ने, न उसित म्यान्डेट हो न ऊ त्यो दीर्घकालिका योजनाका साथ आएको हो। उसले त केवल निर्वाचनका लागि वातावरण बनाएर 21 गते निर्वाचन सम्पन्न गरेर सत्ता हस्तान्तरण गर्नुपर्ने सरकार अहिले जुन मतलब चाहिँ गम्भीर किसिमका विषयहरूमाथि प्रवेश गरेको छ, यसले निश्चय रूपमा मुलुक सहजतातर्फ छैन, असहजतातर्फ लान खोजेको छ, द्वन्द्वतर्फ लान खोजेको छ र मुलुकलाई विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने र अन्ततोगत्वा सक्दा युक्रेनको जेलेन्स्की जन्माउने। तपाईँ अहिलेका घटना 2014 पछाडिको युक्रेन जुन बाटोमा गएर अन्ततोगत्वा जेलेन्स्की, जेलेन्स्की पछि रसियाको आक्रमण र आज ध्वंस जुन युक्रेन भएको छ, त्यसै गरी जियोपोलिटिकल्ली संवेदनशील क्षेत्रमा रहेको नेपाल र राइजिङ यसका दुईटा छिमेकी र तेस्रो पावरको एजेन्टका रूपमा मतलब चाहिँ यो सरकार अगाडि जान खोजेको कुराले के देखाउँछ भने यो सरकारले यो मुलुकलाई त्यो बाटोतर्फ उन्मुख गराइरहेको छ, असफल राष्ट्रतर्फ लिएर जाँदैछ, नेपालीहरूलाई विभाजन गराउन खोज्दैछ र नेपालको एउटा भूराजनीतिक अवस्थिति र संवेदनशील फरेन पोलिसीको एउटा संवेदनशील पाटोमाथि आघात गरिरहेको छ भन्ने कुराको पुनर्पुष्टि हो।
हजुर। अब योग्यताको आधारमा भन्दा पनि बढी चाहिँ यहाँ आर्थिक चलखेल हुन्छ, व्यक्तिगत चिनजान अनि जो अलि बढी नजिक छ उनीहरू मात्र राजदूतमा नियुक्त भएर जान मिल्छ भन्ने एक किसिमको भाष्य पनि निर्माण हुन्छ। ठुलो आर्थिक चलखेल नै हुन्छ, ठुलो पैसा नै रकम नै बुझाउनुपर्छ राजदूत बन्नलाई भन्ने पनि यो एक किसिमको विवाद नै छ समाजमा। यस विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ, साँच्चै यस्तै हुने हो?
त्यस्ता विवाद सुन्नुहोस्, कृत्रिम विवाद खडा गरेर अनि कृत्रिम ढङ्गले आफूले गरेका गलत कुरा जस्टिफाई गर्नका लागि गरिएका कुराको कुनै अर्थ छैन।
कानुन त्यसमाथि टेकेर संविधान अनुसार जनताले म्यान्डेट दिएर बनाएको सरकारले गरेका काममाथि यसले धावा बोल्ने यो सरकारसित कुनै नैतिक अधिकार पनि छैन, पिपुलको म्यान्डेट पनि छैन र योसित त्यो अथोरिटी पनि होइन। अनि त्यस्तो केही पनि नभएको सरकारले त्यो हिसाबबाट मतलब चाहिँ जाने कुराको कुनै आवरणमा कुनै व्याख्या मतलब चाहिँ कृत्रिम व्याख्या खडा गरेर त्यस्ता कुरा गर्न मिल्दैन।
हजुर।
छ भने त्यस्ता प्रमाणहरू त्यस्ता कामहरू छन् भने कानुनी बाटोमा हाम्रा कानुनी निकायहरूलाई भने हुन्छ। मतलब चाहिँ अहिले सरकार उसैको छ, अख्तियार उसैसँग छ, सम्पत्ति छानबिन उसैसँग छ, सीआईबी उहीसँग छ, राज्यका सबै निकाय छन्, त्यहाँबाट छानबिन गरोस् न। बदलाको भावनाले राजदूत वापस गर्ने र मतलब चाहिँ गलत निर्णय गर्ने अनि त्यसलाई अर्को भाष्य खडा गर्ने, यस्तो यस्तो गलत कुरा तपाईँहरूले प्रश्नै कसरी बनाउनु भयो म छक्क परिरहेको छु।
भनेपछि सिर्फ यहाँ चाहिँ बदलाको भावना मात्र भइरहेको छ अहिलेको सरकारसँग, अरू केही पनि होइन।
सरकार त्यहाँभन्दा अर्को कुन बाटोमा हिँडेको छ त? तपाईँलाई म आज भनौँ, निर्वाचन आयोगमा आज 29वटा दलहरूलाई बोलाएर निर्वाचन आयोगले छलफल गर्यो।
हजुर।
त्यहाँका अधिकांश मेजर दलहरूले निर्वाचनको वातावरण छैन, सरकार निर्वाचनको वातावरण बनाइरहेको छैन, संवादमा छैन, ऊ मुठभेडतर्फ मुलुकलाई लगिरहेको छ, निर्वाचन गराउन चाहँदैन, आफ्नो सत्ता लम्ब्याउन चाहन्छ, केही महिना भए पनि बढी खाने गरी मन्त्रीहरूको र सरकारको मतलब चाहिँ भ्याउन्न देखिन्छ भन्ने निष्कर्ष एमालेको मात्रै होइन, त्यहाँ नेपाली कङ्ग्रेसको, माओवादीको, त्यसै गरी तपाईँको चाहिँ समाजवादी पार्टीको लगायत अरू मधेसवादी दलहरूको त्यही निष्कर्ष निस्क्यो। जुन दलहरू जनताको 79को निर्वाचनबाट सबैभन्दा धेरै म्यान्डेट पाएका मतलब चाहिँ जनताको जनमत प्राप्त गरेका दलहरूको त्यो निष्कर्ष रहेको छ। यो सरकारसित न जनताको म्यान्डेट छ, न मतलब चाहिँ यसले वैधानिक बाटो समातेको छ, न यो वैधानिक बाटोबाट चाहिँ गठन भएको हो। यस्तो बाट आएको सरकारले गरेका कुराहरू राजनीतिक दलहरूले टुलु टुलु हेरिरहन्छन्, जनआधारित दलहरूले मतलब चाहिँ चुप लाएर बस्छन् भन्ने यसले ठानेको जुन मुर्ग्याई ठानिरहेको छ, यो चाहिँ मुलुकलाई मुठभेडतर्फ लैजाने र यसकोले आफ्नो आयु छोट्याउने बाहेक अरू काम गरेको जस्तो मलाई लाग्दैन।
अब तपाईँले यो भनिरहँदा निर्वाचन आयोग पनि यतिखेर तयारी अवस्थामै छ, हामी त 21 गते नै चुनाव गराउन हामी त रेडी छौँ भनेर त भनिरहेको छ निर्वाचन आयोगले।
निर्वाचन आयोगले कुराले हुँदैन नि त, कामले हुनु पर्यो नि। तपाईँ आज देशको अवस्था के छ? पहिलो तपाईँलाई भनौँ, निर्वाचन हुनका लागि, लोकतन्त्रमा निर्वाचन हुनका लागि निष्पक्ष निर्वाचन हुन, भयरहित वातावरणमा निर्वाचन हुने कुरा आधारभूत कुरा हो।
हजुर।
भयरहित वातावरणमा निर्वाचन गराउने कसले? सुरक्षा निकायले। सुरक्षा निकायको पहिलो फ्रन्ट लाइनमा को हुन्छ निर्वाचन गराउन? नेपाल प्रहरी। नेपाल प्रहरीका कतिवटा कार्यालयहरू जलाइए, त्यसका मतलब चाहिँ साधनहरू कति जलाइए, तिनका वर्दीधारी प्रहरीहरू कति लुटिए, आज उनीहरू बस्ने बास खोजीको अवस्थामा छन्। खानाका लागि उनीहरूले कम्युनिटीमा गएर अनुरोध गरेर खानुपर्ने, मतलब चाहिँ रासन जुटाएर खानुपर्ने अवस्थामा उनीहरू हिँडिरहेका गइरहेका छन्। उनीहरूको मोरल एकदमै गिरेको अवस्थामा छ। त्यस्तो अवस्थामा सबैभन्दा पहिला त्यसलाई सबल बनाउनु पर्ने एउटा पक्ष छ। दोस्रो, 5,500 अहिले सरकारकै डाटा अनुसार 5,500 अपराधीहरू जो हिजो मतलब चाहिँ विभिन्न मतलब चाहिँ अपराध गरेर जेलमा परेका थिए, अदालतले जेल पठाएको थियो, ती अपराधीहरू अहिले निष्फिक्री घुमिरहेका छन्।
हजुर। हजुर।
अनि 1200 भन्दा बढी हतियार त त्यहाँबाट लुटिएका हतियार अहिलेसम्म सरकारले फिर्ता ल्याउन सकेको छैन। 1 लाखभन्दा बढी गोलीगट्ठाहरू अहिले पनि लुटिएका गोलीगट्ठाहरू मतलब चाहिँ सरकारको नियन्त्रणभन्दा बाहिर छन् अथवा प्रहरी र सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर छन्। यस्तो भयावह वातावरण छ। अनि यस्तो बेलामा निर्वाचन गराउँछु अब म हुन्छ भनेर मुखले भनेर हुन्छ? तपाईँले कुन हो के हो भयरहित वातावरणमा निर्वाचन भनेको? अनि अपराधिक रूपमा वर्दीधारी मतलब चाहिँ वर्दी लुटिएका छन्, मतलब चाहिँ ड्रेसहरू लुटिएका छन् प्रहरीका, त्यही ड्रेस लगाएर त्यो लुटिएको बन्दुक अनि ती लुटिएका मतलब चाहिँ गोलीगट्ठा लिएर सुरक्षाका नाममा आएर आक्रमण भयो भने त्यसको जिम्मेवारी कसले लिने? मान्छेले कसरी मलाई म निर्धक्कसित म सुरक्षित छु भनेर महसुस गर्ने? सबैभन्दा आजको मोडर्न स्टेटको, आधुनिक राज्यको न्यूनतम मतलब चाहिँ उसको जिम्मेवारी भनेको नागरिकको सुरक्षा प्रदान गर्नु हो, आधारभूत सुरक्षा। ढुक्कले म बाहिर गएर बेलुका घर, बिहान बाहिरबाट निस्केर बेलुका घर फर्किन ढुक्कका साथ सक्छु भन्ने कुरा प्रत्याभूति छ। पहिलो त त्यहाँबाट हामीले सुरु गरौँ।
हजुर।
त्यसपछि मैले अघि नै व्याख्या गरिसकेँ, दलहरूसित उसको रिलेसन अहिलेसम्म संवादमा र सरकार संवाद गर्न तयार छैन।
राजनीतिक दलहरूलाई, उनीहरूलाई मान्यता दिन तयार छैन। मानौ ती दल चाहिँ अछुतहरू हुन् र उहाँहरू चाहिँ विशेष मतलब चाहिँ कुनै ठाउँबाट ल्याएर थपना गरिदिनु भएका मन्त्रीमण्डल भनेर चाहिँ त्यस्तो हो, उनीहरूसित संवाद गर्नु भनेको यो चाहिँ मतलब अछुत जस्तो खालको उसले जुन व्यवहार गरिरहेको छ, यसले कुनै पनि उसमा तपाईँले चाहिँ जोसँग वडा होइन टोलसम्मका कमिटीहरू छन्, टोलसम्मको मतलब चाहिँ संरचनाहरू भएका राजनीतिक दलहरू जो पचासौँ वर्षदेखि 70-75 वर्षदेखि जनताको बिचमा भिजेर बसेका दललाई रातारात आएको कहीँबाट मतलब चाहिँ थोपरिएका राजनीति मतलब चाहिँ असंवैधानिक बाटोबाट आएकाहरूले निषेध गर्छु भनेर, यिनीहरूलाई माइनस गर्छु भनेर जे दुस्वप्न देखिरहेका छन् त्यो दुस्वप्न अब धेरै दिन टिक्नेवाला छैन भन्ने हाम्रो बुझाइ हो।
अब चाहिँ यो एमाले कङ्ग्रेसको सरकारले जुन नियुक्त गरेका राजदूतहरूको मूल्याङ्कन गर्नुपर्दा यहाँ के भन्नुहुन्छ, कतिको प्रभावकारी भएको छ?
होइन, मूल्याङ्कन गर्ने बेलै भएको छैन। तपाईँले चाहिँ केही महिना पठाउनु भएको छ भर्खर मतलब चाहिँ राजदूत नियुक्ति गरेर, केही महिनामा नियुक्ति गरेका राजदूतहरूलाई तपाईँले अहिलेको अहिले मतलब चाहिँ यति के गरिस् के गरिनस् भनेर मूल्याङ्कन गर्ने बेला भएको छ र 4 वर्षका लागि नियुक्ति भएका राजदूतहरू छन् उनीहरूलाई मतलब चाहिँ तपाईँले एक वर्ष पनि नपुगेका राजदूतहरूलाई मूल्याङ्कन गरेर तैँले यहाँ गरिस् त्यहाँ गरिस् भन्ने कसरी त्यो गर्न सक्नुहुन्छ तपाईँ? त्यही पनि उनीहरूले कुनै विवादमा आउने काम गरेका छैनन्। सक्दो रूपमा उनीहरूले विदेश नीति खास गरी नेपालको परराष्ट्र छवि र इमेजलाई माथि उठाउनका लागि र साधन स्रोतले भ्याएसम्म नेपालको हितमा जनताको हितमै काम गरेका छन्। हामीले यो बिचमा उनीहरूले गरेका गलत कुरा केही सुनेका छैनौँ। आम रूपमा त्यही हो।
हजुर, अब यस्तो बारम्बार राजदूत फिर्ता बोलाउने, फेरि नयाँ नियुक्त गर्ने, यसले गर्दाखेरि चाहिँ नेपालको छविमा, सम्बन्धित राष्ट्रमा नेपालको यो कूटनीतिक यसै गरी परराष्ट्र छविमा चाहिँ के कस्तो असरहरू पर्ने यहाँले देख्नुहुन्छ?
अत्यन्त नराम्रो असर पर्छ। हाम्रा दाता राष्ट्रहरू हामीले सहयोग द्विपक्षीय व्यापार बढाउनु पर्ने कुरा, लगानी भित्र्याउनु पर्ने, आजको युगमा तपाईँले विकास गर्छु समृद्धि प्राप्त गर्छु भनेर एक्लै आफ्ना साधन स्रोतबाट मात्रै ती कुराहरू प्राप्त हुँदैनन्। त्यस्तो अवस्थामा तपाईँले सहकार्य गर्नुपर्छ। सहकार्य लगानीको हुन्छ, सहकार्य व्यापार द्विपक्षीय व्यापारको हुन्छ, सहकार्य तपाईँको चाहिँ कतिपय ठाउँमा सहयोग उपलब्ध गराउने कुराहरू हुन्छन्। यी सबै कुराका लागि यस्ता निर्णयहरू प्रत्युत्पादक विगतमा नि भएका छन्, अहिले पनि हुन्छ। र अझ यो अस्थायी सरकारले जो म्यादी सरकार हो, यसको म्याद तोकेर आएको छ यति महिनाका लागि भनेर, त्यस्तो सरकारले यस्ता दूरगामी प्रभाव पर्ने निर्णय गर्ने उसित अधिकार पनि होइन र उसले जे गरिरहेको छ नितान्त गलत र देशलाई घाटा हुने काम गरिरहेको छ।
अब सरकारले चाहिँ कस्ता राजदूतहरू चाहिँ नियुक्त गर्नुपर्छ यदि तपाईँ?
त्यसमा म अहिले यो सरकारका बारेमा कस्ता गर्छ भनेर यसका अनुहार हेर्दै तपाईँ बुझिहाल्नुहुन्छ नि। अहिले विवाद तपाईँले थाहा पाइसक्नुभयो त, कहाँ कहाँबाट सुरु भइसकेनन्, उनीहरूका बारेमा कस्ता कस्ता मान्छे यो सरकार बनाउनका लागि लागेका रहेछन्, अनि कहाँ कहाँ गएर यिनीहरू उठौती गर्दैछन्, कुन कुन मतलब चाहिँ हाइड्रो पावरसित कसरी बार्गेनिङ गर्दैछन्, अनि यसका मन्त्री भएका मान्छेहरूले के के काम भित्रभित्र धन्दा सुरु गरिसके। अब यी कुराहरू क्रमशः आइरहेका छन्। त्यस हुनाले यस्तोको विषयमा अहिले चर्चा नगरौँ, त्यस विषयमा धेरै।
अन्तिममा अन्य लोकतान्त्रिक मुलुकहरूसँग नेपालले सिक्न पर्ने यो परराष्ट्रसँग यसै गरी कूटनीतिक कुराहरू नेपालले सिक्नुपर्ने के के रहेको छ अहिलेको विषयमा चाहिँ?
अहिलेको सन्दर्भमा त अब निर्वाचन गर्ने हो भने निर्वाचनको वातावरण बनाउनका लागि निर्वाचन लोकतान्त्रिक विधि प्रणाली जुन उल्लङ्घन भएको छ, संविधान उल्लङ्घन भएको छ, विधि प्रक्रियाहरू उल्लङ्घन भएका छन्, तिनीहरूलाई ट्र्याकमा लिएर आउँछौँ र हामी तोकिएको मितिमा निर्वाचन गराउँछौँ।
हजुर
निर्वाचित भयरहित वातावरणमा लोकतान्त्रिक विश्वव्यापी रूपमा स्थापित लोकतान्त्रिक मूल्य मान्यतालाई कायम गरेर शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने सुनिश्चितता र त्यो सुनिश्चितताका लागि आवश्यक सहयोग जुटाउने कुरामा उनीहरू केन्द्रित हुनुपर्थ्यो र त्योतर्फ वातावरणलाई लिएर जानु पर्थ्यो। त्यो गर्ने मैले अघि धेरैचोटि भनिसकेँ, यसमा नदोहोऱ्याउँ।
हजुर।